कास्कीको पोखरामा रहेको फेवातालको विभिन्न समयमा गरिएको अध्ययनहरूमा तालको आकार निरन्तर घट्दै गएको देखिन्छ। 2018तिर 10 वर्ग किलोमिटर रहेको तालको क्षेत्र 2038सम्म आइपुग्दा 5.8 वर्ग किलोमिटरमा झरेको पाइन्छ। पछिल्लो मापन अनुसार 2082 सालमा ड्रोन र डिजिपिएस प्रविधिबाट तालको क्षेत्रफल 7.616 वर्ग किलोमिटर मात्र देखिएको छ।
सबैभन्दा महत्त्वपूर्ण विषय भनेको फेवातालको संरक्षण हो। हामीले पटक पटक फेवाताल संरक्षणको लागि आवाज बुलन्द गर्दै आयौँ। केन्द्रीय नापी टोली लिएर आएर हामीले धन्नै 3 महिना लगाएर फेवातालको चारैतर्फको क्षेत्रफल, एकिन सिमाना, एकिन क्षेत्रफलहरू लगायत चाहिँ संरक्षण क्षेत्रहरू सबैको चाहिँ बारेमा के कस्तो अवस्थामा फेवाताल छ त्यो बारेमा सत्य तथ्य चाहिँ हामीले बाहिर लिएर आएका थियौँ।
तालको संरक्षणका लागि धेरै वर्षदेखि पहल भइरहेको तर ती दीर्घकालीन योजनामा रूपान्तरण हुन नसकेको अभियन्ताहरूको गुनासो छ। फेवाताल संरक्षणका लागि पोखरा महानगर र गण्डकी प्रदेश सरकारले प्रयास त थालेका छन्। विशेष समिति गठन गरेर ताल सफाई, सीमाङ्कन र अतिक्रमण हटाउने कामको सुरुवात समेत भएको छ। अहिले पहिलो चरण अन्तर्गतको सीमाङ्कनको काम सुरु भएको सीमाङ्कनका क्रममा कसैको पनि संरचना नपरेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताए।
भर्खरै हामीले पोल गाड्ने काम चाहिँ सुरुवात गरेका छौँ। अहिलेसम्म झन्डै 100 पोलको हाराहारीमा पोल चाहिँ गाडिएको छ। अब यसमा पोल गाड्ने भनेको चाहिँ जहाँ पानीको उच्चतम पोइन्ट छ त्यो ताल घरमा अहिले पोइन्ट भनौँ न त्यो चाहिँ पोल गाड्ने हो। त्यहाँबाट बाहिरको 65 मिटरभित्रको जमिनभित्र यदि यहाँहरूको लाल पूर्जा अर्थात् जमिन पक्का छ, लाल पूर्जा भएको छ, तिरो भरो तिर्दै आएको छ र त्यो चाहिँ अहिले भनिएको चाहिँ दूषित दर्ता नहुने क्याटेगोरीमा छ भने सबै मुआवजा पाउनुहुन्छ। जुन दिनसम्म मुआवजा पाउनुहुन्न त्यो दिनसम्म ठाउँ छोड्नु पर्दैन।
तालको सीमाङ्कन र संरक्षणका काममा सङ्घीय सरकारसँग सहकार्य गरिरहेको आचार्यले बताए। उनले बजेट र नीति मिलाएर अगाडि बढ्ने र दोस्रो कार्यक्रम अन्तर्गत 65 मिटर अन्तर्गत परेका वैधानिक जग्गा धनीहरूलाई उचित मुआवजा दिने योजनामा रहेको बताए। नयाँ मापन अनुसार तालको उच्चतम सतह 794.95 मिटर तोकिएको छ। सीमाङ्कनका लागि 1055 डिजिटल पोल र 87 आधार बिन्दुमा पिल्लर गाडिएको छ। तालका चार किल्ला, ड्यामसाइट, मोरेबगर, खरपौधी र चिसापानी क्षेत्र स्पष्ट पारिएको छ भने वरपरको 14,570 रोपनी क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरिएको छ।
र अहिलेको वर्तमान सीमाङ्कनमा सरकारवाला जुन जग्गाधनी तालको वरिपरि जो बस्छ वास्तविक जग्गाधनी हुन्, उनीहरूसँग सहकार्य गरेर उहाँ बिना सहकार्य उहाँसँग कुनै छलफल नगरिकन एकलौटी तरिकाले र इभन मालपोत र नापीसँग पनि सहकार्य नगरिकन नगरपालिका र मुख्यमन्त्रीले आफ्नो तरिकाले ड्रोनबाट फिल्ड नापेर वर्षायामको उच्च मापन भनेर त कहीँ पनि छैन। वर्षा हाई फ्लड जुन यिनीहरूले भने त्यो हाई फ्लड पनि गलत छ, यिनीहरूको प्रमाण छैन। बिना प्रमाणको आधारमा यिनीहरूले त्यो सीमाङ्कन गर्ने प्रक्रिया बस्छ, यो एकदम त्रुटिपूर्ण छ।
आफ्नो जग्गा पहिलेदेखि प्रयोगमा रहेको र अब संरक्षित क्षेत्रभित्र परेको भन्दै हटाउन खोजिएको कुरामा भने स्थानीयहरूको आक्रोश छ। छलफल र सहमति बिना यस्तो निर्णयले स्थानीयलाई अन्याय भएको उनीहरूको दुखेसो छ।
अब पहिला सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले विरोध गर्न मिल्दैन, तर कतिपय कुराहरू सर्वोच्च अदालतले भन्यो भन्दैमा सरकारले कार्यान्वयन गर्न सक्दैन भने त्यसलाई रिभाइभ गर्नुपर्छ, होइन? किनभने अब सर्वोच्च अदालतले एउटा फैसला गर्दैन, सरकारले त्यसलाई लागू गर्न नसक्ला र त्यहाँ ठुलो जनधनको क्षति हुन्छ भने त्यसलाई सरकारले रोक्नुपर्छ। र अहिले जुन सरकारले यो हाम्रो यो स्थानीय सरकारले जुन काम गर्यो त्यो एकदमै गलत छ। किन गलत छ भन्दाखेरि जनताको नाप नापी भएको ठाउँबाट सीमाङ्कन गर्नुपर्छ। हिजो माओवादी कार्यकालमा हामीलाई हाम्रो जग्गाको मुआब्जा दिइन्छ भनेर माटो तानेर फुटट्र्याक गरियो। अब त्यो अहिले फुटट्र्याक हाम्रो निजी जग्गामा छ, अनि खोइ त हाम्रो त्यसको क्षतिपूर्ति।
त्यस पहिला क्षतिपूर्ति दिनु पर्यो, योजना ल्याउनु पर्यो, के के बनाउने योजना आउनु पर्यो।
फेवाताल संरक्षण तथा विकास प्राविधिक ऐन 2075 र स्थानीय तह संरचना ऐन 2074 अनुसार स्थानीय सरकारलाई अधिकार त दिएको छ, तर स्रोत बजेट र स्पष्ट कार्य योजना अभावले कामलाई ढिला भएको स्पष्ट देखिन्छ। नयाँ प्रविधिबाट गरिएको सीमाङ्कनले संरक्षणप्रति आशा त जगाएको छ, तर लाल पूर्जा र सीमाङ्कन बीचको अन्तर, मुआब्जा नपाउने डर र सही जानकारी अभावको असन्तुष्टि छ। ताल संरक्षणको नाममा खर्च हुने करोडौं रुपैयाँ योजनाबद्ध नहुँदा तालको अस्तित्व अझै सङ्कटमा छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट।